योहो बहसको साथमा
Garima Bikas Bank. Access to all.
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home.
50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।
नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। खगराज अधिकारी, उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, कास्की 1बाट निर्वाचित, पूर्व मन्त्री, पूर्व प्रमुख सचेतक, तत्कालीन नेकपा एमालेको पार्टीको नेता, अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक नेपालको ताजा राजनीतिक अवस्थाबारे विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। कहाँबाट मैले सुरु गरेँ भने तपाईँको पार्टी इतिहास पनि लामो रह्यो, तपाईँको आफै योगदान पनि लामो रह्यो यो पार्टीमा। माले हुँदै एमाले हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपा, यहाँ हेर्दा अहिले कहाँ प्रवेश गर्दैछ तपाईँको पार्टीको राजनीति भने यथास्थितिमा चल्छ भन्ने मान्छेले पत्याउन छोडे। दुई, एउटा कार्यकारी अध्यक्ष अर्को अध्यक्ष, दुई बीच आम्ने सामनेको अवस्था छ। तत्कालीन पूर्व माले तत्कालीन एमाले बीच पनि भाँजो उत्पन्न भएको छ। यसले तमाम तपाईहरूप्रति आस्था राख्ने, यो पार्टीप्रति आस्था राख्ने कार्यकर्ताहरूमा एउटा निराशा पनि उत्पन्न भएको छ। फलत अब के होला भन्ने एउटा आम जिज्ञासा पनि छ, कार्यकर्ता तहमा निराशा पनि छ। यसको अलिकति स्पष्ट पारिदिनुहोस्, तत्पश्चात म अरू पछिल्ला अवस्थाहरूलाई समग्रमा उठान गर्ने प्रयास गर्नेछु। कृपया।
धन्यवाद यो महत्त्वपूर्ण प्रश्नको लागि। हाम्रो आम सदस्य साथीहरू, पार्टी र्याङ्क एन्ड फाइललाई म निवेदन गर्न चाहन्छु, विभिन्न आरोह अवरोहहरू र यस्ता विवादका असामान्य अवस्थाहरू हामीले गडबडी भन्थ्यौँ। सिबी मैनालीसँग 38-39 सालमा भएको पार्टीभित्रको आन्तरिक गडबडी भन्ने पनि एउटा विशिष्ट अवस्था थियो। त्यो समेतको अवस्था पार गर्दै र उता माओवादी खेमामा पनि त्यस्ता अनेकौँ दशौँ चोटिका चाहिँ विभाजनहरू पार गर्दै यहाँसम्म आएको हुनाले कहिलेकाहीँ आफ्नो हुर्काई, आफ्नो संस्कार निर्माण भएको कुराको कारणले त्यो सजिलै ग्रहण गर्न सजिलो हुन्छ। तर त्यो अवस्थाबाट पार गरेर नयाँ सिलसिला सुरु गरेको हुनाले अब कुनै पनि नेतृत्व तहका नेताहरूले जुवाको लडाइँ कुनै तपाईँ सिद्धान्तको, विचारको, दृष्टिकोणको देख्नुहुन्न, पदकै हो, पदको होइन भने पनि पदकै लागि हो, पदकै लागि हो,
यो अहिलेको लडाइँ दुवै पक्षको कि एउटा पक्षको मात्रै भन्न खोज्नु?
अब यो अन्तर्विरोध जहाँ जसरी सिर्जना भयो, सिद्धान्तहीन लडाइँबाट सुरु भयो, होइन?
सिद्धान्तहीन,
सिद्धान्तहीन, किनभने सिद्धान्त त हामी के हो भने नेपाली कम्युनिस्ट आन्दोलनलाई अब एकीकृत गर्ने, समाजवादको बाटोमा जाने, समाजवाद निर्माणका प्रारम्भिक चरणहरूमा हामी प्रवेश गर्ने। त्यसो हुँदा नेपालको अर्थतन्त्र र यसको उत्पादन र वितरणमा सामाजिक न्यायको सिद्धान्त कार्यान्वयन गर्दै जाने कुरा हो भने यस्तो नगरेर हामीले जुन अरू थोक गरेका छौँ त्यसले आम कार्यकर्ता जनसमुदायहरूमा जुन निराशा उत्पन्न भएको छ त्यसको लागि एक कार्यकर्ताको हैसियतले म पनि आत्मालोचित हुन चाहन्छु र म विश्वास दिलाउन चाहन्छु, हामी तपाईँलाई निराशाको पानीमा बदल्न दिन्नौँ र यसलाई विश्वासको धुरी हाल्छौँ र त्यही विश्वासको महलमा हामी यो नयाँ निर्माण बनाउन चाहन्छौँ जसको औचित्य र सान्दर्भिकता रहन्छ, उहाँहरूसहित लिएर जान्छौँ। जो सन्दर्भ र सान्दर्भिकतामा छुट्नुहुन्छ उहाँहरू पछि जोडिनुहुन्छ, तर हामी हाम्रो वेग प्रवेगलाई जो ब्रेक लगाएको छ, अहिलेसम्म पार्टी एकीकरणको काम सकिएको छैन, पार्टी सदस्य 8 लाखलाई कहीँ सङ्गठित गरिएको छैन, पुराना पार्टी सदस्यहरू हामी कहाँ हौँ भन्ने थाहा छैन। यस्तो अवस्था बन्न दिनु र यो नयाँ प्रयोग पनि भयो, एउटा पार्टी दुईवटा अध्यक्ष, दुइटै कार्यकारी हो, तपाईँले जो भन्नुभयो एउटा
तर घोषित रूपमा त कार्यकारी अध्यक्ष प्रचण्डजी, अध्यक्ष केपी ओलीजी, एक नम्बर अध्यक्ष केपी ओली, कार्यकारी अध्यक्ष प्रचण्डजी।
होइन, कार्यकारी भएन भन्ने होइन, होइन, ठिक छ, ठिक। अध्यक्ष भनिसकेपछि दुवैजना कार्यकारी नै हो, तर त्यो विशेषण चाहियो भनेको हुनाले त्यो विशेषण पनि सहमतिकै साथ दिएको हो। दुइटै अध्यक्ष भएपछि त कार्यकारी हो। संसारको एउटा कम्युनिस्ट पार्टीमा दुईटा कार्यकारी अथवा दुईटा अध्यक्ष वा दुईटा महासचिवको अवस्था सिद्धिमिति हुँदैन। यहाँ मात्रै हामीले नयाँ प्रयोग गऱ्यौँ। त्यसैले हामीले सङ्गठन निर्माण, सङ्गठनको संयन्त्र, संरचना र नीति विचारलाई समेत नयाँ प्रयोगका साथ अगाडि बढिरहेका छौँ। नयाँ प्रयोग गर्दा पुरानो बानी र व्यवहार परेका हामीहरूलाई कहिलेकाहीँ असजिलो हुन्छ र यस्ता असन्तुष्टिहरू पैदा हुन्छन्। तर समयको आवश्यकता कहिलेकाहीँ महसुस गर्ने अनि फेरि बिर्सनी गर्न पाइँदैन। त्यसकारण सहमतिको विकल्प छैन। दुईवटा अध्यक्षको बिचको सहमतिबाटै निर्णय हुन्छ। सहमति गराउन केही समय लाग्ला। अब यो समय धेरै लामो गरेर अरू धेरैलाई निराशा गर्ने सधैँभरि भइरह्यो भने अब यो हाम्रो
यो लम्ब्यो भने भइरह्यो भने अनि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, यो सिद्धान्तहीन लडाइँ भयो, अनि गन्तव्यमा तपाईँहरूको जहाँ पुग्ने कुरा छ, छुट्ने छुट्छन्, अघि बढ्ने बढ्नुपर्छ पनि भन्नुभयो। यो अलि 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 प्रश्न पारिदिनुहोस् न, यो कस्तो रह्यो भने यस्तो सिद्धान्तहीन लडाइँमा सामेल हुनेहरू समाजवाद, गरिब दिनदुखी नेपाली जनको भविष्यलाई उज्जवल बनाउने त्यो ठाउँमा पुग्न सक्छन्, सक्लान्, विचार, आदर्श, वाद, सिद्धान्तले काहीँ न काहीँ स्पेस पाउला भनेर कसरी पत्याउने बताइदिनुहोस् त।
अब यो त विगतले र अहिलेसम्मको स्थितिले नै बताउँछ। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता जस्ता विशेषणसहितको संविधान जारी गर्न सक्छौँ। संविधान सभाबाट भन्ने नै थिएन विश्वास। 58 वर्ष 60 वर्षसम्म येलो लाइन लड्दाखेरि नपाएको कुरा सम्भवै छैन भन्ने थियो। हामीले हाम्रा व्यवहार, हाम्रा बानी, हाम्रो त्याग, समर्पण, बलिदान, वीर योद्धाहरू शहीदहरूले गरेको त्याग, समर्पण, बलिदान, हाम्रो हिजोको निष्ठा, जनताप्रतिको अविच्छिन्न निष्ठाले हामीलाई त्यो इजाजत दिन्छ। तर हामीले जे गऱ्यौँ नि, अहिले दुनियाँको तीव्र गतिको विकास र अहिले कोभिड-19 को आक्रमण र अहिले 58 वर्षपछि नेपाली भूभागबाट विदेशी फौज हटाउने कुरा र त्यसको संविधानमै संशोधन होइन, निशाना छाप र चिन्ह समेतको संविधानमै संशोधन गरेर आयौँ हामी। यो बेला नेपालको कम्युनिस्ट आन्दोलन अर्को राष्ट्रियताको आन्दोलन पनि हो। लोकतन्त्रको साथै जनजीविकाको साथसाथै अर्को चाहिँ राष्ट्रियताको आन्दोलन हो। राष्ट्रियताको सन्दर्भमा विगतमा हाम्रा भएका भुलचुक या हामीले गर्न बाँकी रहेका कामहरू, बगौदा कामहरू गर्दैछौँ भने यस सन्दर्भमा कोभिड-19 र राष्ट्रियताको सन्दर्भमा र समाजवाद निर्माणका आधारहरू निर्माण गर्ने सन्दर्भका ती तीन मूल कामहरूबाट हामी विचलित भएको हुनाले सिद्धान्तहीन भनेको मैले। त्यस कारणले यो सिद्धान्तहीन कुरा आम कार्यकर्ताले बुझिरहेका छन् र उनीहरूले स्पष्ट अब हामी चैतमा महाधिवेशन गर्ने ठाउँमा छौँ र त्यो महाधिवेशनको तयारी अब चैतमा हुने कि नहुने भन्ने अहिले विवादको मुख्य विवाद जसले नेतृत्व गर्नुभएको छ उहाँहरूले भन्नु पर्यो।
हुन्छ, चैतमा हुन्छ नै
किनभने कार्यकारी भन्ने उहाँहरूले जिम्मा लिने, पार्टी एकीकरण काम सक्ने उहाँहरूले गर्नुभएको छैन।
पार्टीको।
अब त्यसको लागि पनि केही समय पर्खाइ हुन्छ, नत्र भने नयाँ ढङ्गले सोच्न सकिन्छ। के कसरी सोच्न सकिन्छ भने अब महाधिवेशन उहाँहरूले गर्नु भएन भने महाधिवेशन आयोजक कमिटी बनाएर पो जानुपर्छ कि सहमतिको साथ, होइन? अथवा उहाँहरूलाई हामी अन्तिम मौका पनि दिन्छौँ, किनभने उहाँहरूले यो हामी उहाँहरूका अविच्छिन्न उहाँहरूले आन्दोलनमा गरेको योगदानका सहर्ष प्रशंसक हौँ र समर्थक हौँ। त्यस कारण हामी अहिले उहाँको विरोधमा छैनौँ, तर हामी आलोचनामा छौँ। उहाँहरूले गरेका पछिल्ला गतिविधिहरू अत्यन्तै एकता विरोधी छन्, सहमतिका विरोधी छन् र पार्टी कार्यकर्ताको भावना विपरीत छ र देश र जनताले चाहेको भन्दा फरक छ।
उहाँहरूले भनेको प्रचण्डजीले भन्न खोज्नु भयो कि अब प्रचण्डजीसँगै हुनुहुन्छ माधव नेपालजी, झलनाथ खनालजी, अनि वामदेवजीको पनि कहिले यता कहिले उता।
अब मलाई योग्यतापूर्वक भन्न दिनुहोस्, म उहाँहरूलाई धेरै सम्मान गर्ने भएकोले नाम भन्न म त्यति रुचि राख्दिनँ, प्रवृत्तिले बताउँछ।
कृपया
जुन सहमति गऱ्यौँ हामीले भदौको 26 गते, भदौ 26 गते हामीले सहमति गऱ्यौँ, सर्वसम्मत रूपमा पारित गऱ्यौँ, 8 लाख पार्टी सदस्यलाई निर्देशन जारी गऱ्यौँ। त्यसको मसी सुक्न नपाउँदै राजनीतिक नियुक्ति, मन्त्रीमण्डलको पुनर्गठन, होइन, प्रदेशदेखि केन्द्रसम्मको यी सबै कुरा सहमतिको साथ जाने कुरा भनेकै छ। अब राजदूतको नियुक्ति सुरु भयो। राजनीतिको नियुक्ति गर्दाखेरि कार्यकारी अध्यक्षले के भन्नुभयो भनेदेखि युवराज खतिवडालाई अमेरिका राजदूत बनाइदियो भन्नुभयो हो।
प्रस्ताव उहाँले गर्नु,
उहाँले भन्नुभयो अब सल्लाहकार भर्खरै बनाउनु भएको थियो, आर्थिक सल्लाहकार होइन, उहाँले सायद राष्ट्रिय सभा नै कन्टिन्यू गरेको भए उहाँलाई मन्त्री नै बनाउनु हुन्थ्यो होला। यो गर्वको कुरा किन भन्नु पर्यो, व्यवहारमा जे भयो त्यही नै भन्ने हो। अनि त्यसपछि मुख्य सचिवलाई व्यवस्थित गर्नु पर्यो, त्यो पनि ठिक छ भन्नुभयो। अब दुईजना यो संविधानले के भन्छ भने समावेशी बनाऊ है भनिरहेछ। त्यसपछि तेस्रो चाहिँ नि राजदूत बनाएको त्यो निर्मल विश्वकर्मा सुनार नै हुनुहुन्छ होइन। यो त प्रधानमन्त्रीलाई तैँले हामीले भनेअनुसार मात्रै सास फेर, हामीले भनेअनुसार मात्रै चल भन्न त भनेको होइन होला होइन। त्यसो हुँदा त्यो स्पिडमै उहाँ हुनुहुन्छ। अब मन्त्रीमण्डलको तेस्रो व्यक्तिको नाम उहाँले माग्नुभएको, गोकुलजीका दुईवटा मन्त्रालय उहाँले सम्हालेको थियो, एउटा चाहिँ नि अर्थमन्त्री नभएपछि अर्थमन्त्री पनि सहमतिकै साथ गरेको थियो। अब दुईवटा चाहिँ उहाँले नाम नदिएपछि खाली कति राख्नु भनेर गरेको हो। अब त्यसमा पुनर्गठन गर्ने हो, नयाँ ढङ्गले जाने हो भने जान सकिन्छ, साथीहरू आफ्नै हुन् होइन। अब त्यस कारणले हिजोको पृष्ठभूमिलाई पनि हेर्नु पऱ्यो। यो अहिले त कस्तो हो भने तपाईँले नढाँटिकन भन्दा
कृपया कृपया भन्नुपर्छ त्यो,
यो पार्टी एउटै पार्टी होइन, 5वटा 6वटा जब वाम मोर्चा बने जस्तो छ। प्रधानमन्त्रीलाई काम गर्न सजिलो पनि छैन, पार्टी अध्यक्षलाई पनि त्यो होला, कार्यकारी अध्यक्ष
यो गर यो नगर भन्ने त्यस्तो अवस्थामा प्रधानमन्त्री हुनुहुन्छ।
अनि अब किनभने यो बहु पार्टी सरकार जस्तो भयो कि अब कहाँनिर कुन मन्त्रीको मूल्याङ्कनमा को तल परेको छ, को माथि परेको छ होइन, कार्य सम्पादनमा अनि विभिन्न जोड कोणबाट कुरा उठाएको छ, मन्त्रीस्तरीय निर्णयका कुरा पनि विवादास्पद छन्। अनि त्यसपछि भनिन्छ कि बालुवाटार प्रकरणमा प्रतिशोध साध्यो, भ्रष्टाचार विरोधी सुशासनको कुरा प्रधानमन्त्री गर्नुहुन्छ, प्रतिशोध साध्यो होइन। अनि फलानु फलानु पूर्व प्रधानमन्त्रीहरूलाई दागा धर्यो भनेर चाहिँ नि थायी कमिटीकै सदस्यले मिडियामै भनेको तपाईँले सुन्नुभयो। दागा हाम्रो प्रधानमन्त्रीलाई के कन्फिडेन्स छ भने कम्युनिस्टहरू जो हिजो सरकारमा रह्यो, भोलि रहनेछन् र अहिले छन्, तिनीहरूले एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनन्। त्यस कारण उहाँको त कन्फिडेन्ट लेभल त्यो छ। र मैले हिजो स्वास्थ्य मन्त्री हुँदा गरेको छु भने पनि उहाँले छान्नु भएको छ, गरेको छैन, तर उहाँ छानबिनको क्रममा म भ्रष्टाचारी देखिएँ भने मलाई जेल हाल्न उहाँ तयार हुनुहुन्छ। यसो पर्दा अनि मैले त राम्रै गरेको थिएँ भनेर भएन नि, मेरो इन्टेन्सन राम्रो हुँदा हुँदै पनि नियत मात्रै राम्रो भएर भएन, नियम पनि राम्रो पालन गर्नु पर्यो।
मन्त्रीहरू सबै जो कम्युनिस्टका छन् नि, यी स्वच्छ छविका छन्, यिनीहरूले करप्सन भ्रष्टाचार गरेका छैनन् भन्न खोज्नु भयो।
हामी मूल मान्यता त्यही राख्छौँ। तर
मान्यता त एउटा कुरा हो, मान्यता त राजनीति गर्नेले देशका लागि जनताका लागि भन्ने नै हो नि।
होइन, यसले व्यवहारमा के देखायो भने नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग या ती नियमनकारी निकायहरूले छानबिन गर्दा अहिलेसम्म कम्युनिस्ट पार्टीका मन्त्रीहरू कम्युनिस्ट पार्टीको तर्फबाट मन्त्रीमण्डलमा गएका र त्यसमा पनि हाम्रो पार्टीका पृष्ठभूमिका मान्छेहरू अहिलेसम्म भ्रष्टाचारमा जेल परेका त छैन, छानबिनको क्रममा परे।
मिलाउनु भएको छ भन्छ नि त, संवैधानिक अङ्ग सबै कार्यकर्ता भर्ती केन्द्र, अनि कहाँबाट हो त्यो हिम्मतै गर्दैन, बालटारमै गएर बयान लियो भन्छन् केही मन्त्रीका।
अनि मिलाउँदा त क्षणभङ्ग, त्यो क्षणभङ्गुर हो। र किनभने प्रमाण लुकाएर लुक्दैन, कहीँ न कहीँ त्यो अपराधीले प्रमाण छोडेकै हुन्छ। यो कार्यविधि कानुनको सिद्धान्तले पनि यही भन्छ। त्यस कारणले प्रमाण त कहीँ न कहीँ हुन्छ, यो मिलाएको भन्ने कुरा प्रमाण नभेटिएको हकसम्मलाई होला, प्रमाण भेटिँदा हकमा कोही पनि छुट्दैन।
यसो गरौँ त, भ्रष्टाचार छैन भन्ने चाहिँ दाबी तपाईँले नगरिदिनुहोस्।
अनि म फेरि
म तपाईँसँग राजनीतिक मुद्दामा केन्द्रित रहन खोज्या हुनाले, किनभने त्यो अन्यत्र मोडिन्छ क्या, किनभने मानिसले पत्याउँदैनन्, त्यसकारण मैले त्यो भन्न खोज्या तपाईँसँग नै।
हुन्छ हुन्छ ठिक छ।
मूलत अहिले प्रचण्डजीले के चाहेको, प्रधानमन्त्रीले के दिन नचाहेको, यो झगडा यसकारण कि कहिले पेचिलो बन्छ, एकदम अहिले फुट्यो भरे नै फुट्यो सिद्धिहाल्यो भने जस्तो हुन्छ, फेरि होइन होइन मिलेको जस्तो हुन्छ। अब फुट्दाखेरि पाइने के का लागि यो झगडा हुन्छ, जनता अलि रणभुल्लमा परे कि, यो ठ्याक्कै यो दृश्य बताइदिनुहोस् न कृपया।
म तपाईँलाई म चाहिँ अब अहिलेको प्रधानमन्त्री र हिजोका दुईटा प्रधानमन्त्री उहाँहरूसँग अलि उहाँहरूको कार्यकर्ता भएर लामो काम गरेँ। अहिले पूर्व प्रधानमन्त्री र अध्यक्ष, कार्यकारी अध्यक्ष भन्नुहुन्छ नि तपाईँ होइन,
होइन भनिएकै छ कार्यकारी, मैले बाध्य भएको मात्रै।
उहाँको मातहतमा काम गरेको 2.5 वर्ष 3 वर्ष हुन थाल्यो। त्यसपछि अलिअलि बुझ्न थालेको छु, मेरो बुझाइ आंशिक हुनसक्छ। त्यो के हो भने एक खालको हाम्रो इन्फिरिटी कम्प्लेक्स र सुपेरियर कम्प्लेक्सिटीको कुरा देख्छु म। त्यो कम्प्लेक्सिटी कम्युनिस्टहरूले पाल्न हुँदैन। कम्युनिस्टहरू अब जसले पनि, अहिलेको प्रधानमन्त्रीले पनि हुँदैन, उहाँले पनि हुँदैन। किनभने कम्युनिस्टहरू सामूहिक भावनाकै साथै जान्छन्। तर अहिले हामीले एउटा विधि निर्माण गऱ्यौँ। त्यो विधि उहाँ हाम्रो दुवैतिरको सबभन्दा समस्या के देखियो भने लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्यो होइन। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको परम्परागत परिपालनामा नभएर नयाँ प्रयोगमा छौँ हामी। दुईवटा अध्यक्ष बनाएका छौँ, एउटाले सरकार हेर्ने भनेका छौँ, एउटाले पार्टी हेर्ने भनेर अस्ति हामीले भदौ 26 गते क्लियर गऱ्यौँ। आफ्नो आफ्नो काममा केन्द्रित हुनु पऱ्यो क्या। आफ्नो काममा केन्द्रित नभएर अर्का अर्काको काममा सुँड पसाल्दा अनि त्यहाँनिर समस्या हुन्छ। आफ्नो काम बाँकी छन्, सरकार सुसञ्चालनमा पनि समस्या केही न केही छ, पार्टी सुसञ्चालनमा पनि समस्या केही न केही छ। त्यसमा के हो भने अब समीकरण गरेर बहुमत देखाएदेखि मैले सेखी झारिदिन्छु कि भन्ने छ। सेखी कसैको झर्दैन, झरे सबैको झर्छ, मुलुकको झर्छ। यहाँ त कम्युनिस्ट पार्टी कमजोर हुने बित्तिकै संविधानमाथि सङ्कट आउन सक्छ, व्यवस्थामाथि सङ्कट आउन सक्छ, हाम्रो भूभागबाट विदेशी फौज हटाउने कुरामा समस्या आउन सक्छ, अनि यो कोभिड-19 विरुद्धको लडाइँमा समस्या आउन सक्छ, राष्ट्रियताको सन्दर्भमा समस्या आउन सक्छ। समाजवाद निर्माण, हामी नेपाली चरित्रको समाजवादको निर्माण कसरी गर्न सक्छौँ, यसमा निजी पुँजीको भूमिका के हुन्छ, राष्ट्रिय पुँजीको भूमिका के हुन्छ, सहकारी पुँजीको भूमिका के हुन्छ, राष्ट्रको अर्थतन्त्रको आयतन बढाउने कुरा के हुन्छ, एक्सपोर्टलाई हामी कसरी, इम्पोर्टलाई कसरी बढाउने, एक्सपोर्टलाई कसरी अगाडि लाने, इम्पोर्ट एक्सपोर्टको बिचको ब्यालेन्स कसरी गर्ने, अनि हाम्रो रोजगारी कसरी सिर्जना गर्ने, उत्पादकत्व वृद्धि कसरी गर्ने, उत्पादन र वितरणमा समन्वयिक सिद्धान्त कसरी स्थापित गर्ने तर्फ पो हाम्रो बहस हुनुपर्थ्यो। तपाईँ त्यो बहस देख्नुहुन्न नि। त्यस कारण हामी सिद्धान्तहीन लडाइँमा छौँ कि भनेर मैले तपाईँलाई अघि नै निवेदन गरेको। त्यस कारणले यो कम्प्लेक्सिटीको समस्या हो होइन। त्यो कम्प्लेक्सिटीको समस्या, उहाँहरूको कम्प्लेक्सिटीको समस्याको भारी बोकाएर कम्युनिस्ट पार्टीलाई अनि त्यो गुटबन्दीको खेलो फड्को गराएर अनि पार्टी विभाजनको तहसम्म जाँदा कार्यकर्ता ठुलो ठुलो हेर्छन्, हाम्रा पछि लाग्छन् दाउराको फेरो समातेर भन्ने यो बुद्धि कसैको छ भने त्यो मूर्ख बुद्धि हो। त्यो मूर्ख बुद्धि अब सच्याए हुन्छ।
तपाईँको विचारमा प्रचण्डजीको एकखाले धारणा रह्यो होला, आग्रह रह्यो होला, फरक पृष्ठभूमिबाट आउनुभयो, अनि माधवजी र प्रचण्डजीको सहकार्य सहयात्रा चाहिँ के तपाईँको बुझाइमा?
अब उहाँहरूलाई लागेको होला यो केपी ओलीलाई चाहिँ नि अहिले ठेगान लगाइयो भने एउटा झारियो त्यसपछि हाम्रो स्थिति मजबुत हुन्छ भन्ने। केपी ओलीलाई कमजोर बनाएर, माधव नेपाललाई कमजोर बनाएर, प्रचण्डलाई कमजोर बनाएर कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ? यो भ्रममै हो। यो भ्रम के हुन्छ भने अहिले सबै चाहिँ केपीको विरुद्ध लाइयो भने उहाँलाई साइजमा ल्याउन सजिलो हुन्छ भन्ने छ। त्यो के हो भने एउटा कथा म अहिले निवेदन गर्छु। अब नाति बाउको पछि पछि लायो, हजुरबा साह्रै नै उमेरका, अनि भिरबाट लडाइन्छ भने डोका लिएर गयो कि हुत्याइदिन लाग्यो। अनि किन यो डोकामा हालेर ए हजुरबा कचकचायो फालिदिनु पऱ्यो भनेको थियो, अनि डोकै फाल्न लाग्यो होइन, बा पख्नुहोस्, हजुरबा फाल्यो नि डोको रोक्नुहोस् है भन्यो उसले, त्यो बच्चैले, किनभने बा पनि बुढै हुन्छ।
मैले पनि तिमीलाई फाल्नुपर्छ भन्ने।
हो, त्यस कारणले अहिले केपी ओलीलाई जुन डोको प्रयोग गर्न खोजिएको छ नि, त्यो डोको त फेरि अरू कुनै नेपाललाई पर्ला, खनाललाई पर्ला, अब मतलब दाहाललाई पर्ला, अथवा चाहिँ नि श्रेष्ठलाई पर्ला, अब त गौतमलाई पर्ला, पर्न सक्छ नि। त्यस कारणले कुरा के हो भने नमिलेका कुरा सार्वजनिक जुन गरिएको छ नि, यो नै एकदम योग्यताको पराकाष्ठ हो, अयोग्यताको। त्यो त त्यहीँभित्र बहस गर्ने हो, छलफल गर्ने हो, बाहिर आउँदा त एकताबद्ध भएर आउने हो, विवाद थिएन नि हिजो।
एकजना महत्त्वपूर्ण जिम्मेवार व्यक्ति मसँग हिजो अनौपचारिक भन्छ नि, अनौपचारिक, यसो हामी पनि स्मेल गर्ने प्रयास गर्छौँ विभिन्न शक्ति केन्द्रहरू सामुन्ने। मैले सोधेँ के भएको तपाईँहरूको के? उहाँ के भन्दै हुनुहुन्थ्यो भने प्रचण्डजीले 9 मन्त्रालय 9 मन्त्री आफ्नो भागमा माग्नुभयो, ओलीजीले ठिकै छ भन्न तयार त हुनुहुन्थ्यो, तर 11 जनाको नाम पठाउनुहोस्, त्यसमध्येमा म 9 जना चयन गरौँला। ओलीजीले जवाफ दिनुभयो। केही मन्त्रीहरू जो पूर्व तत्कालीन माओवादी केन्द्रका थिए तीमाथि प्रचण्डजीको आपत्ति पनि रह्यो र यो एउटा। दोस्रो, कतिपय नियुक्ति र कतिपय निर्णयको सवाल उप प्रचण्डजीको आपत्ति। अनि सचिवालय के त आज सचिवालय छ, यसको अर्थ सचिवालय हुन्छ, सामान्य ढङ्गले समाप्त हुन्छ, केही हुनेवाला छैन भनेर जवाफ दिँदै हुनुहुन्थ्यो। यो वास्तवमा यो के चाहिएको, के खोजेको? यत्रो तपाईँले कोभिडको कुरा गर्नुभयो, समाजवाद उन्मुखको तपाईँ कुरा गर्दै हुनुहुन्छ, त्यहाँ प्रवेश गर्ने कुरा गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीको प्रेडिकेटिभ राइटको पनि कुरा गर्छन् कतिपय मानिस। यो समग्र हेर्दा कसरी तपाईँहरू मिलेर जान सक्नुहुन्छ? महाधिवेशन पछि त झन् कहाँ कसरी सम्भव होला र महाधिवेशनसम्मै जानुहुन्छ कि हुन्न भन्ने खालको अवस्था पनि रह्यो के? यो अलि स्पष्ट पारिदिनुहोस् कृपया, यो के हो? यो
तपाईँ ठिकै कुरा गर्नुभयो। राजनीतिक नेतृत्वले सम्बन्धहरू गतिमा सम्बन्धहरू पुनर्स्थापित हुन्छन्, पुनर्परिभाषित हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ। हिजो माओवादी हुँदा, हिजो एमाले हुँदा जे जे सम्बन्ध थिए त्यही सम्बन्ध हुने भयो त। माधव नेपाल, अब झलनाथ खनाल, केपी ओली, वामदेव गौतम होइन, उहाँहरूका बिचमा नै अन्तर्विरोध नदेखिनु पर्थ्यो नि होइन। अथवा अब बादल, अब प्रचण्डका बिचमा पनि केही कि मान्छे अलग अलग हुन् नि, सोच त अलग अलग ढङ्गले आउँछ नि। त्यस कारणले पार्टी एकीकरण भएको हो कि त्यो वामपन्थीको मोर्चा हो यो कुरा उहाँहरूको यो भनाइले एकजना दिग्गज पुराना नेताले भन्नुभयो भने 11-9 को कुरा गर्नुभयो भने त्यसले त्यो सत्यको नजिक पनि हुनसक्छ। त्यो म अहिले उजागर गर्दिनँ, जहाँबाट पाउनुभयो त्यहीँबाट भन्नुहोस्, त्यो सत्यको नजिक पनि हुनसक्छ। त्यसैले प्रतिशोध साध्ने कारणले नै पार्टी विभाजन हुँदै यहाँसम्म आयो। मसँग कुरा मिलेन भने त त्यसलाई सम्मान पो गर्ने हो त। लेनिनले के भन्नुभयो भने म्याक्सिम गोर्की त्यो पागल त्यो जड्यासँग तपाईँ त्यत्रो 35 मिनट 40 मिनट 3 घन्टा समय दिनुहुन्छ, हामीलाई चाहिँ 2 मिनट नै दिनुहुन्न आफ्नो पार्टी ऱ्याङ्क एन्ड फाइलले। त्योभन्दा लेनिनले के भन्नुभयो भने तिमीहरू मेरो आलोचनै कम गर्छौ होइन, मलाई चाहिँ राम्रै मात्रै भनेको भन्छौ। उसले जाँड खायो होला तर उसमा क्षमता छ, उसले मेरो हरेक कुरा कट्टर भएर मेरो आलोचना गर्छ, त्यसपछि म करेक्सन हुने मौका पाउँछु। त्यति सहिष्णु हुनुहुन्थ्यो लेनिन। अनि हामी लेनिनवादी सङ्गठनको सिद्धान्त भन्ने आलोचना गऱ्यो बा मैले भनेको फलो गरेन, गलत कुराको फलो गरेन, पार्टी विभाजनतिर जाने भयो होइन। अहिले दुइटै पदबाट हटाउँ भन्दाखेरि पार्टी विभाजनतिर जाने भयो, विभाजन गर्न हुन्न। एकता त ठुलो मूल्य चुकाएर गरिएको थियो, जनयुद्ध गरेको र शान्तिपूर्ण आन्दोलन गरेका दुईवटा पार्टी मिलाएर, हुन त विगतमा दुइटैले हतियार चलाएकै थिए होइन। त्यो पार्टी एकीकरण गरिएको छ, अरू कम्युनिस्ट पार्टीलाई नै एकीकरण गर्नु छ। अहिले यस्तो अहिले नै यो चाँडो हतारो गर्नुहुन्न भनेका साथीहरूलाई कि मन्त्रीबाट निकाल्ने अथवा मन्त्री हुन नदिने, त्यस्तो प्रतिशोध साधिन्छ भने यो नेतृत्वले अब अगाडि हाँक्न सक्छ त? सक्दैन। त्यस कारणले तपाईँको प्रश्नको उत्तर दिँदा म के भन्छु भने महाधिवेशनसम्म उहाँहरूले नलैहुन्न। महाधिवेशनमा यही शैली गर्नुभयो भने 70 वर्ष काटेका मान्छेहरू कार्यकारी पदमा नजाने निर्णय त नेकपा एमाले गरेकै थियो। हामी त्यो ठाउँमा जान्छौँ, त्यो ठाउँमा जान्छौँ र उहाँहरूको अभिभावकीय सक्रिय भूमिकालाई कायम गर्दै नयाँ नेतृत्व निर्माण गर्छौँ हामी र हाम्रो पार्टी एकता कायम गर्छौँ। त्यो कुरा उहाँहरूलाई विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, कुनै दम्बले होइन, किनभने उहाँहरूले सहिष्णुतापूर्वक बुझ्नुपर्छ। उहाँहरूको पछि पछि नै छौँ हामी, सम्मानपूर्वकै काम गरेका छौँ। जेल जीवन पनि मैले मात्रै पनि 5-7 वर्ष जेलै बिताएँ लगातार होइन, 52-55 पटक त म पनि जेलै परेँ होइन। अब पेसेवर भूमिगत जीवन पनि बिताएको मभन्दा धेरै योग्यतम साथीहरू छन्। सचिवालयमा हुनु अहिलेको परिस्थितिको मात्रै होइन, उहाँहरूको योगदान पनि छ, तर उहाँहरूभन्दा बढी योगदान गरेका थायी कमिटीमा छन्, थायी कमिटीभन्दा बढी योगदान गरेका केन्द्रीय कमिटीमा छन्, केन्द्रीय कमिटीभन्दा बढी योगदान गरेका कमिटीमै नभएका पनि छन्। यो कुरा हेक्का राख्नु पर्यो, क्षमता पनि छ। उहाँहरूलाई मानेको र सम्मानपूर्वक अवतरण गराउनु भयो भने उहाँहरू दीर्घ जीवन हुनुहुन्छ, उहाँहरूको अमर हुनुहुन्छ पार्टीभित्र, होइन भने अब यो तासको घर चाहिँ भत्किन्छ, तर पार्टी अगाडि बढ्छ।
सहमतिमा जान नसक्ने अवस्था छ, प्रतिस्पर्धाबाट नेतृत्व चयन महाधिवेशनमा गइयो भने भन्न खोज्नु भयो?
होइन, हामी सहमतिका साथ जाने अधिकतम प्रयत्न गर्छौँ, जान्छौँ, सफल हुन्छौँ। तर एउटा कुरा अब हाम्रो माग के हो भने हामी 2.5 वर्षको अनुभवले 70 वर्ष उमेरभन्दा उता कार्यकारी उसमा काम गर्ने त्यो उमेर पनि होइन रहेछ। उहाँहरूको अनुभव, अभिभावकीय भूमिका जरुरी छ। कार्यकारी काम उहाँहरूले गर्दाखेरि यस्तै हुँदो रहेछ। 2.5 वर्ष 3 वर्षसम्म एकीकरणको काम सकिँदैन। पार्टी सदस्य 8 लाख कहाँ सङ्गठित छन् थाहा पनि छैन होइन। पार्टी एकीकरण गरेर आएको फेरि माओवादी केन्द्र हुँदा एमाले हुँदा अब करिब करिब 100-150 पार्टीहरू एकीकरण भएका चुनावसम्ममा तिनीहरू पनि असरल्ल छ। यस्तो असरल्ल भएको हुनाले उहाँहरूको क्षमता विगतमा उत्कर्षमै थियो। अब त्यो एउटा क्लाइमेक्स हो क्या, सगरमाथाभन्दा अग्लो त भूगोलको अग्लो ठाउँ त छैन, पिकमा त पुगिसक्नुभयो।
यहाँभन्दा उहाँहरूको जान सक्ने बुद्धि क्षमता छैन भन्न खोज्नु भयो।
सगरमाथाभन्दा अग्लो ठाउँ छैन क्या।
त्यहाँ गएर झन्डा गाड्ने छोड्ने, अब अरूले गाड्छ नि झन्डा।
तर संसारमा त्यस्तो
उहाँहरूले सिकाउने कसरी जान्ने हो, बाटो कसरी जाने, कहाँनिर आइस अब चाहिँ नि ल्यान्ड हुनसक्छ होइन, त्यहाँ कसरी ध्यान पुर्याउने, कहाँ डोरी टाङ्ने, कहाँ किला ठोक्ने, अनि कसरी त्यहाँ चढ्ने भन्ने पो हो त। अब मै चढ्छु फेरि मै चढ्छु भन्दा त हड्डी खिइसक्यो होइन।
म यहाँलाई ध्यान अलिकति दिलाउन चाहेँ है त। यो हेर्दा के देखिन्छ भने ओलीजीले अब म फेरि पुनः परीक्षा दिन्न भन्नुको अर्थ फेरि अब प्रधानमन्त्री पनि हुन्न, यसपछि निवृत्त भएपछि पार्टी अध्यक्षका लागि पनि म उम्मेदवार बन्दिनँ। सालाखाला उहाँले त्यो अलि स्पष्ट पार्ने प्रयास गर्नुभएको छ। दोस्रो, झलनाथजी 70 नागिसक्नुभयो, वामदेवजी पनि 70 नागिसक्नुभयो। खुँदो त कसलाई हुने भयो भने नि माधवजी र प्रचण्डजीलाई हुने भयो नि त, अलि सजिलो, अलि टावरिङ पर्सनालिटी, पूर्व एमाले पनि हो।
ठिक छ।
अनि फेरि उदाहरण छ पछिल्लो जो बाइडेन, झन्डै 77 वर्षको, त्यो मस्तिष्कले काम गर्दो त्यो फिजिकल त्यो उमेरका कारणले होइन रहेछ भन्ने, त्यो अरू संसारमा महाथिर मोहम्मद 92 वर्षमा त्यत्रो क्रियाशील हुन सके। यो हामी कहाँ चाहिँ के मस्तिष्क असाध्यै कमजोर मानिसहरू नेपालको राजनीतिमा हाबी छन् कि के हो यो?
होइन, नेपालको राजनीति सबभन्दा बढी अब एकदमै त्याग समर्पण बलिदानका साथ यहाँ आएको र तीव्र विकासको रफ्तार पनि अन्तको भन्दा एकैचोटि सङ्घीयता, एकैचोटि गणतन्त्र, एकैचोटि समानुपातिकता, तिनवटा कुराका लागि तिन तिन दशक आन्दोलन गरेका युरोपको अनुभव छन्। तर हामीले एक दशकभित्रै सबै काम गऱ्यौँ भने त्यसैले राजनीतिक नेताहरू अयोग्य होइन, योग्य नै हुन्। तर के हो भने जहाँ
यो के भएर यो बवन्डर, यो कन्तो हिजो भए
तर त्यो योग्यता के हो भने सङ्घर्षको लागि योग्यता भयो, निर्माणको लागि योग्यता प्रदर्शन गर्ने कुरामा अब प्रश्न खडा भयो। त्यस कारण मैले के भनेको भने हामीले जानी बुझिकन जोन बाइडनको कुरा होइन, हामीले चाहिँ नि जन एफ केनेडीको 41 वर्षको राष्ट्रपति भएको कुरा हेरेर होइन, हामीले हाम्रो देशमा अब यो विशिष्ट अवस्थालाई हेरेर एउटा व्यक्ति त्यही पदमा दुईचोटि मात्रै कार्यकारी हुने, प्रमुख हुने, अनि त्यो 70 वर्ष काटेपछि कार्यकारी नहुने हुन्छ नि। सल्लाहकार परिषद छ, अनुशासन आयोग छ, अनेक छन् नि, त्यो प्रकारको छ। अनि त्यो मान्छे राष्ट्रपति हुन नपाउने होइन, राष्ट्रपति हुन नै पाउँछ। हाम्रोमा त्यो गर्न सकिन्छ, जोन बाइडन जस्तो हुन सक्छ, बरु प्रधानमन्त्री नै पनि बनाए हुन्छ जस्तो लाग्छ मलाई। तर यो पार्टीमा यो खाप्नेमाथि खाप्ने कुरा गर्दाखेरि अनि त्यो फेरि एउटा सैद्धान्तिक कुरा अब हाम्रो अनुभवले के देखायो भने हिजो पार्टी प्रमुख पनि भयो, सरकार प्रमुख पनि भयो, अहिले पनि त्यही कमिटीमा छ भनेपछि उसलाई चाहिँ नि जेलियस पनि हुन्छ। हेर्नुहोस्, यो कहाँ छु म जेलियस, म कम्युनिस्ट हुँ, त्याग गरेर आएको छु भन्छ, तर प्रकट त्यही भएछ, वर्ग स्रोत त्यही हो नि। हिजो निम्न पुँजीपति वर्ग स्रोतबाट आएको के हुन्छ भने आफ्नो सफलतामा महासचिवले एउटा उदाहरण दिनुभएको छ कि विशाल आमसभा भइरहेको अनि आमसभामा धेरै जनताले भाषण सुनेर ताली पड्काइरहेको, त्यो त मेरो छोरो भए हुन्थ्यो भनेर ठान्छ अरे। जब पुलिसको धरपकड हुन्छ, दमन हुन्छ, त्यो बेला पक्राउनु पर्यो, पक्राउ खानु पर्यो, जेल जानु पर्यो, त्यो बेला मितको छोरो भए हुन्थ्यो भन्छन्। उहाँ चिनमा दिएको उदाहरण यहाँ मिल्छ क्या, यहाँ पनि मिल्दो रहेछ। त्यस कारणले यो वाइ वाइ पाउँदा म भए हुन्थ्यो जस्तो हुन्छ, निराशा र चाहिँ विकृति हुँदाखेरि त्यसले गर्दा हो भन्ने जस्तो, जसमा खोसाखोस अब जसमा दोषादोष जस्तो जुन स्थिति छ, यो चाहिँ बडा खराब कुरा हो। त्यस कारणले हामीले के भने अब यो प्रतिभा पुञ्जको फुलबारी हो नि नेकपा त। त्यस कारण म मात्रै हुँ भन्ने कुरा अब केपीले पनि सोच्नु भएन, प्रचण्डले पनि सोच्नु भएन, अरू नेताहरूले त हिजो हाँक्नुभयो, अनि हाँकिसकेकाहरूको एक्सपेरिमेन्ट राम्रै भएर त यहाँ आयो। तर उहाँहरूले यहाँभन्दा धेरै उत्कर्ष गर्छु, उत्कृष्ट गर्छु भन्ने उहाँहरूलाई लाग्नु मात्रै हो। त्यहाँ
तपाईँहरू यो अलि पछिल्लो पुस्ताकाले त्यो हिम्मत गर्नुहुन्छ त अब तपाईँहरूले?
अब नगरी नहुने बेला आयो। एकदम बकाइदा साथ म सैद्धान्तिक रूपमा विनम्रतापूर्वक योग्यतापूर्वक अगाडि बढ्न सबैलाई भन्छु, विनम्रतापूर्वक
आजको सचिवालय बैठक छ नि, यसबाट केही नयाँ आश गर्ने केही होला भन्ने आश गरौँ।
आश गरौँ। किन गरौँ भने नि यो बैठकै नभएर हो कि प्रधानमन्त्रीले बैठकै मान्दैन भन्ने भन्ने थियो, त्यो पनि उहाँले मान्नुभयो होइन। त बैठकका लागि बैठक नगरौँ, उपलब्धिका लागि गरौँ। र बैठक फेरि हाम्रो के छ भने बैठकको एजेन्डा दुईवटा अध्यक्षले तय गर्ने अनि बैठक बोलाउने। महासचिवले यहाँ त प्रवक्ताले बैठक बोलाउन होला जस्तो के बा अर्काले चाहिँ बाटामा चाहिँ यस्तो होइन, यो तपाईँको पुरानो परम्परागत एमाले चलाए जस्तो होइन, पुरानो परम्परागत माओवादी केन्द्र चलाए जस्तो होइन। हामीले सहमतिका साथ दुईवटा अध्यक्षले स्थायी कमिटी बनाए, सचिवालय बनाए, केन्द्रीय कमिटी बनाए, प्रदेश कमिटी, अनि त्यो आधारमा बन्यो। त्यसैले सामान्यतया बहुमतको निर्णय हुन्छ।
तर यो विशिष्ट अवस्था भएको हुनाले यो सङ्क्रमणकाल, पार्टीभित्रको सङ्क्रमणकाल महाधिवेशन सहमतिका साथ नटुङ्ग्यान्जेलसम्म रहन्छ। रहने बेलासम्म दुईवटा अध्यक्षको सहमति बेगर जे निर्णय गरिन्छ त्यो निर्णयले एकल निर्णय गर्नु भनेको पार्टी एकता भङ्ग गर्नु हो।
सहमति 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 भन्नुभयो होइन, तर बहुमतले निर्णय गर्यो भने बहुमतको निर्णय मानिन्छ भन्नुभयो नि तपाईँले।
होइन, यो
बहुमतले त्यो निर्णय गर्यो जहाँ प्रधानमन्त्री पार्टीको भावना अनुकूल चल्नु भएन, अब तपाईँ यो छोड्नुहोस् अथवा यो जिम्मेवारीमा तपाईँ रहनुहोस् भनेर निर्देशनात्मक आदेश जारी गर्यो, निर्णय गर्यो भने के गर्ने भन्नु त?
तपाईँ म एउटा कुरा भन्छु। हिजो हामीले दुईवटा पार्टी वाम मोर्चा बनाएर चुनाव गऱ्यौँ, अरूलाई पनि ल्यायौँ, त्यसमा अरू पनि थिए, स्वतन्त्र पनि थिए, अहिले मन्त्रीमण्डल पनि छन् साथीहरू होइन। देशभक्त अब वामपन्थीहरूको मोर्चा बनाएर चुनाव गऱ्यौँ, पार्टी एकीकरण गऱ्यौँ। पार्टी एकीकरण गर्दाखेरि हामीले के भन्यौँ भने दुईवटा अध्यक्ष भन्यौँ। संसारको मलाई त्यस्तो कम्युनिस्ट पार्टी देखाउनुहोस् जहाँ दुईवटा अध्यक्ष भएको होस्। अनि हाम्रो परम्परामा बहुमत अल्पमत, अल्पमतले बहुमतको निर्णय मान्नुपर्छ भन्ने कुरा गर्नेले दुईवटा अध्यक्ष भएको देखाउनुहोस् न। यत्र दिग्गज पूर्व प्रधानमन्त्रीहरू भएको पार्टीले मान्नुहुन्छ तपाईँ? तिनीहरूले बनाइदिएको सचिवालय, तिनीहरूले बनाइदिएको थायी कमिटी, तिनीहरूले बनाइदिएको केन्द्रीय कमिटी, अनि तिनीहरूले ठप्पा लाएर दिनुभयो। अनि अहिले अब महाधिवेशनमा सहमतिका साथ महाधिवेशन अगाडि सहमति बेगर गरियो भने केपीले अब त्यसरी निकालियो भने केपी ओलीले एकीकरणको काम सकियो भनेर जानकारी गराउनु भने कानुनले मात्रै पार्टी एकता हुन्छ, संविधानले मात्रै हुन्छ? संविधान त बनाउने हो, हामीले बनाएको दिएको संविधान हो र हामीले निर्माण गरेको संविधान हो नि। समावेशी, समानुपातिकता, धर्मनिरपेक्षता, सङ्घीयता, लोकतन्त्र, यी सबै त हामीले बनाएको हो नि। कसैले गिफ्ट गरेको होइन नि, हामीले बनाएको, विदेशीले नै होइन, कुनै शक्तिको स्रोतले नै होइन, जनताले बनाएको, जनताको प्रतिनिधिको हैसियतले संविधान सभाले निर्माण गरेको। त्यसकारण त्यो बेला हाम्रो विधानले पो काम गर्छ, संविधानले त आफ्नो काम गर्छ। संविधानले काम गर्ने हो भने प्रधानमन्त्रीलाई यो नियुक्ति गर, ऊ नियुक्ति गर भने पार्टीले भन्न पाउँदैन। त्यस कारण हाम्रो विधानले काम गर्दा हाम्रो विधान के भन्छ भने सामान्य अवस्थामा बहुमतको निर्णय हुन्छ, तर विशिष्ट कुरा के राखेका छौँ हामीले भन्दा सहमतिका साथ।
कम्युनिस्ट
सहमति कहिलेसम्म? महाधिवेशनसम्म। महाधिवेशन सहमतिको साथ गर्ने हो। प्रतिनिधि कस्ता ल्याउने, प्रदेश कमिटीले कतिजना प्रतिनिधि ल्याउने, जिल्ला कमिटीले कति ल्याउने, महानगरले कति ल्याउने, गाउँ कमिटी पालिका कमिटीले कति ल्याउने, विभागबाट कति ल्याउने, प्रवास सम्पर्क समन्वयबाट कसरी ल्याउने, यी कुरा हामी तय गर्छौँ। तीबाट प्रतिनिधि आउँछन् अनि प्रतिनिधिहरूले निर्णय गर्छन्। सर्वोच्च ठाउँमा पुगेपछि हाम्रो पहल प्रयत्न के हुन्छ, एकीकरण गरेकाहरूले भूमिका खेलेकाले सहमतिका साथ छौँ। यदि सहमति भएन भने महाधिवेशन आफैले टुङ्ग्याउँछ।
यो त कस्तो कुरा हो भने नि, मेरो अनुकूल भयो भने सहमति, प्रतिकूल भयो भने विमति भने जस्तो अर्थ रह्यो। म एउटा उदाहरण मात्रै तपाईँलाई, 12 बुँदे दिल्ली सहमति भयो, नेपालको राजनीतिक परिवर्तन चाहिँ असाध्यै राम्रो, यो भारतले धेरै राम्रो गर्यो भन्ने कुरा आयो।
अनि अर्थ रहे पनि
मधेस केन्द्रित भनिन्थ्यो नि, तिनीहरूले जब मुभमेन्ट गर्यो त्यो चाहिँ पारीबाट भने जस्तो मधेसका मानिसहरू जेनरल्ली यो विषय उठाइरहन्छन् कि यो सवालमा पनि त्यस्तै जस्तो भएन भने कम्युनिस्ट पार्टी भन्नुहुन्छ, तपाईँहरू कम्युनिस्ट पार्टीको आफूलाई दाबी गर्नुहुन्छ, पार्टीको निर्देशन बहुमत नमान्ने त्यस्तो पनि हुन्छ र कम्युनिस्ट पार्टीमा?
त तब त होइन, म तपाईँलाई एउटा कुरा निवेदन के गरौँ भने त्यो अरू अघिको कुरा पनि म थोरै सच्याउँछु आधा वाक्य। मधेसका मान्छेहरूले भन्छन् होइन, मधेसका केही ठालुहरूले भन्छन्, होइन छैन, मधेसी जनता, मधेसको बहुसङ्ख्यक जनता परिवर्तनको पक्षमा छन्।
होइन, बहुमत छ उनीहरूको 2 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेशमा।
सामन्ती जमिनदारहरूको वृद्ध खाइरहेकाहरूले त्यो भनिरहेका छन्, तर त्यहाँ किसान छन्, मजदुर छन्, मेहनतकश जनता छन्, पछाडि परेको वर्ग समुदाय छ, उत्पीडित छन्, दलित छन्, तिनीहरू आम मेन स्ट्रिममै छन्। यो एउटा यस करेक्सन गर्न चाहन्छु। अर्को कुरा, हामीले विशिष्ट ढङ्गले एकता गऱ्यौँ, हामीले सिद्धान्तै त्यही निर्माण गऱ्यौँ त। सहमति दुईवटा अध्यक्षले प्रमाणित गरेको र सर्कुलर गरेको कुरा मात्रै पार्टीको निर्णय हुन्छ भन्यौँ। अनि किन बनाएको त त्यो? तर सामान्य अवस्थामा बहुमतको निर्णय कार्यान्वयन हुन्छ भने, सामान्य भएन विशिष्ट भयो भने त फेरि सहमतिमै जान्छ नि त्यो कुरा। त्यसैले यो लेनिनवादभित्रको विशिष्ट प्रयोग हो हाम्रो देशको सन्दर्भमा, त्यसमा पाएक परेको व्याख्या होइन।
मैले त्यसमा अलिकति थपौँ, त्यो ओलीजीको ओजन त्यो टाइपको जुन ओजनदार हुनुहुन्थ्यो त्यो रहनु भएन नि त, किनभने माधवजी, झलनाथजी, वामदेवजी अर्को तराजुतर्फ जानुभयो, उहाँ अलि हल्का आउनुभयो, उहाँहरूको गरौँ भइसक्यो, अनि परिस्थिति फेरियो नि त। फेरि
परिस्थिति फेर्नुहोस् न, महाधिवेशन गरौँ, फेर्नुहोस्, त्यो त ठिक छ, फेर्न सक्नुभयो। तर तपाईँ हेक्का के राख्नुहोस् भने त्यो फेरियो केमा? मन्त्री हुने कुरामा फेरियो एउटा कुरा, सांसद हुने कुरामा फेरियो अर्को कुरा, अनि फेरि बहुदलीय जनवाद कि माओवाद भन्नेतिर जाँदा फेरिन्छ अर्कोतिर। त्यसैले त्यस्तो हुँदैन।
त्यो तराजु त्यसरी तल जाने र माथि भइरहँदैन। कुनै विषयमा एकातिर देखियो होला, अर्को विषयमा अर्को हुन्छ। त्यसैले त्यो स्पष्ट बहुमत भएको त्यस्तो कसैको होइन।
त्यो दीर्घकाल चल्ने कुरा होइन भन्नुभयो।
होइन, त्यो इस्यु सैद्धान्तिक कुरै छैन नि, यहाँ त लाभ हानिको कुरा छ, अवसरको कुरा।
तपाईँको पार्टी नि, तपाईँ बडा बुझकी मानिस, जानकारी पनि राख्ने, त्यति मात्र पनि अध्ययनले पनि पारङ्गत हुनुहुन्छ कि अनुभवले नि खारिएको लामो तपाईँको राजनीतिक पृष्ठभूमि छ नेपालको कम्युनिस्ट राजनीतिमा। यो तपाईँहरूको पार्टी खास गरी कम्युनिस्टहरू नेपालका अवसरवादको चरम रूप जस्तो देखियो। भनिने कम्युनिस्ट गतिविधि काङ्ग्रेस र पञ्चको भन्दा खास भिन्न देखिँदैन, किनभने मैले 46 सालपछिको राप्रपा भन्न खोजेँ, राप्रपा काङ्ग्रेस त्योभन्दा भिन्न पनि देखिँदैन। कम्युनिस्ट दाबी पनि गर्नुहुन्छ, कम्युनिस्ट चरित्र पनि छैन, लाइफ स्टाइल हेर्नुहोस् नेताहरूको त्यो पनि देखिँदैन। जनता र नेताबीच, भलै तपाईँ त भर्खर हिजो मात्रै कास्कीबाट आउनुभयो, तपाईँको त दूरी कायम छैन होला। धेरै नेताहरू चुनाव जितेपछि जिल्ला फर्किँदैनन्, जनता र नेताबीचको दूरी बढेको छ, सुरक्षा घेरा नभइकन गाउँमा जान सक्दैन। यो यस्तो पनि कम्युनिस्ट राजनीति हुन्छ?
तपाईँको यो शैली, हाम्रो कार्यशैलीको सन्दर्भमा तपाईँले गरेको आलोचना या सुझाव अत्यन्तै गम्भीरतापूर्वक लिनुपर्ने ग्रहणीय छ। त्यही कारणले होला हिजो त्यसले पनि त्यो कस्तो भने नि लवाई खवाई बला बसाइ उठाइ जनताको चेतनाको स्तरले हो नि। हामीले जनतालाई सचेत बनायौँ भने त चाहिने कुरा चाहिने भन्थ्यो होला। हवस्, जनता हामीलाई न पुलिसले न मिलिट्रीले सुरक्षा दिन्छ, हामीलाई दिने त जनताले सुरक्षा दिए सुरक्षित हुन्छौँ। मिलिट्री पुलिस पनि जनताकै छोराछोरी हुन् भन्ने हेक्का पनि राख्नु पऱ्यो। हिजो रातो कार्पेट ओछ्याएको ठाउँ नगएर अर्को बाटो जानु भयो नि प्रधानमन्त्री, त्यो कम्युनिस्ट चेतै होला त्यो, होइन? कम्युनिस्ट चेतले नै हो भने सिम्पल हुनुपर्छ भन्ने नै होला। आफ्नो सम्पत्ति सबै ट्रस्टमा हाल्नुभयो, आफ्नो तलब भत्ता सबै चाहिँ नि कोभिड कोषमा हाल्नुभयो। मैले नै उठाएको थिएँ संसदमा, शिक्षा स्वास्थ्य समितिमा, सांसदहरूको आधा तलब कोभिड कोषमा हालौँ भने सरकारले त्यसको तेस्रो दिन त सरकार मन्त्रीहरूको हाल्यो। भनेपछि के हो भने तपाईँलाई मैले होइन विष्णु
अर्थमन्त्री विष्णु पौडेल आएपछिका केही कदमहरू यो प्रशंसनीय पनि छ, तर पहिलेको तुलनामा अलि सुधार भयो भन्ने मानिसले प्रशंसा पनि गरेका छन्। प्रधानमन्त्रीको त्यसमा कुनै न कुनै राम्रै भूमिका रह्यो भन्ने यो एक हिसाबले मानिस सधैँ नकारात्मक हुन्छन् भन्ने होइन कि गर्दाखेरि मान्छे तुरुन्तै प्रसन्न हुन्छन्, नेपालीको स्वभाव पनि हो। पुगेन
जनता त्यो चाहँदैन, तपाईँ ठिक हो, अझै पनि म त्यसमा भन्दैछु। त्यस कारण हाम्रो कुरा के हो भने त्याग समर्पण र बलिदानबाट उत्रेर हामी केही वर्षलाई त्यो सामा ब्याज खान त्यो गरेको जस्तो अहिले ठेक्कापट्टामा होइन, गिटी बालुवामा अनि त्यहाँ कमिसनमा कम्युनिस्ट पार्टीका मान्छेहरूको नाम जोडिने भनेको सबभन्दा ठुलो अपराध हो र जनतालाई ठुलो धोका हो। यदि कोही त्यस्तो छ भने निर्ममतापूर्वक यदि अहिलेको नेतृत्वले सक्दैन भने कम्युनिस्ट आन्दोलन जोगाउनुपर्छ। वीर शहीदहरूका चाहिँ नि रगतले सिन्चित यो धरतीको माटो समातेर कसम खानुपर्छ, हामीले सङ्कल्प गर्नुपर्छ। हामीले कमजोरी गरेको कुरा आत्मालोचित हुँदै जनतालाई सही कम्युनिस्ट पार्टी नै यही हो भनेर हामीले व्यवहारबाटै देखाउनुपर्छ। पहिलो कुरा सिद्धान्त जतिसुकै राम्रो भए पनि त्यसलाई मूर्तिकरण गर्ने व्यवहारले हो। व्यवहारमा हामी चुकेका छौँ, कहीँ न कहीँ चुकेकै छौँ हामी, जनताको मनमा त्यो पऱ्यो नि, त्यस कारणले त्यो करेक्सन हुनुपर्छ। करेक्सन गर्ने काममा यस्ता कुराले डिस्टर्ब गर्यो, सरकारलाई गुड गभर्नेन्स गर्न दिएन, फलानु मन्त्री हुनैपर्छ, मैले भनेको हुनैपर्छ भनेपछि त अनि त्यो सरकारबाटै आउने हो नि त्यो त प्रकटीकरण होइन। अनि त 2.5 वर्ष 2.5 वर्ष 5 वर्ष चला पनि भन्ने, तर मन्त्री अब चाहिँ घरबेटीको चाहिँ नि बसाइ पनि कसैको कहाँ छ भन्ने सुन्छु म, मलाई त थाहा छैन, म नेताको घर पनि जान्न। अनि त्यहाँबाट चाहिँ नि उसको सूचनामा चाहिँ नि फलानु काम गर पनि भन्ने होइन, अनि ठेक्कापट्टाको कुरा, अनि यस्तामा हामीले किन रुचि राख्नु पऱ्यो होइन?
ठेकापट्टाको कुरा
मलको कुरा सुन्छ, कहाँको सुन्छ। अनि अब यस्ता कुरामा कोही नेताहरू छैनन्, मलाई एकदम प्रष्ट छु म। तर पनि के हो भने नाम जोडिरह्यो भनेपछि शैली फेर्नु पऱ्यो, बसाइ फेर्नुपर्छ कि होइन, या बानी व्यवहार फेर्नुपर्छ कि। तपाईँले भने जस्तो गाडी घोडाको कुरा पनि अब चाहिँ चाहिँदा प्रयोग गरेँ, नत्र प्रयोग नगर्ने पो हो कि। हामी त के हो भने जेट चढ्नु पनि तयार, साइकल चढ्नु पनि तयार, पैदल हिँड्नु पनि तयार छौँ, त गरिरहेकै छौँ नि। म जिनेभा WHO को सम्मेलनमा जाँदा जेट चढेर गएँ, अहिले म चाहिँ नि हिजो मात्रै तारकाङ भन्ने ठाउँमा चाहिँ पैदल पनि हिँडेँ, गाडी पनि चढेँ।
त्यो त त्यो स्पिड हुनु पर्यो। हामी त सधैँभरि त्यसरी नै हुन त रोलिङ स्टोन ग्यादर नमोस् होइन, गुडिरहेको ढुङ्गाले लेउ जम्मा गर्दैन, पोखरीमा जमिरह्यो भने लेउ जम्मा हुन्छ। त्यसैले हामी त जनतामा भाँडा माझे जस्तो माझिनु पर्यो, क्लिन भइरहनु पर्यो। किनभने हामी न्यून पुँजीवादी चरित्रबाट आएको हुनाले व्यक्तिगत प्रशंसा, व्यक्तिगत नाम कमाई त्यस कीर्तिका निम्ति हामी मरिमेट्छौँ, सम्पत्ति थुपार्न सन्तानका लागि। तर मरेर जाँदाखेरि जन्मँदा पनि हामी नाङ्गै केही कात्रो नलिई आयौँ, खल्ती नभएको कपडा जन्मने बित्तिकै लायौँ, जाँदाखेरि पनि खल्ती नभएको कपडा लिएर चितामा जान्छौँ भन्ने हेक्का राख्यौँ भने हामीले सम्पूर्ण पार्टीका चाहिँ समस्या समाधान गर्न सक्छौँ, देशको समस्या समाधान गर्न सक्छौँ, वीर योद्धाहरूप्रति सम्मान व्यक्त गर्न सक्छौँ र सही समाजवादको बाटो निर्माण गर्न सक्छौँ। यसको विकल्प अरू छैन।
तपाईँ जनप्रतिनिधि भएको हुनाले आम जनको समस्यालाई म उठान गर्नेछु। यो कोभिडसँग सम्बन्धित विषयदेखि लिएर अरू विषय, राष्ट्रियताको मुद्दा पनि म उठान गर्छु। तर त्योभन्दा पहिले एक विषय, यो घिचघिच घिचघिच, यो कचकच कचकच, यस्तो पाराले मुलुक चलाउने, गन्तव्य कहाँ हो त्यो पनि प्रश्न नहुने, कहिले के हुने हो, बिहान उठ्दा के छ, हिजो के छ, भोलि के हुने हो पत्तो नहुने, यस्तो पाराले मुलुक चलाउन सकिन्छ? पार्टी यसरी चल्छ?
ठिक भन्नु। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने समुद्रमा पानी छ होइन, तालमै भनौँ न, धेरै टाढा नजाउँ, फेवा तालमै भन्नुहोस्, बेगनास तालमै भन्नुहोस्, पानी छ, तर त्यहाँको पानी चल्दैन भन्ने भ्रम छ नि, त्यहाँ नि गति त हुन्छ। यो कम्युनिस्ट पार्टीमा चलेन भन्दा भन्दा पनि चलिरहेकै छ, तर यो चलाइले पुगेन, यस्तो चलाइले चलाइ भनिँदैन। यसै कारणले देशको राजनीतिलाई, देशको प्रशासनलाई, देशको विकास निर्माणलाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई, वित्तीय गतिविधिलाई कुप्रभाव पार्न हुँदैन। त्यस कारणले गति भएन भनेको हामीले। र म एकचोटि अभाव पर्ने सङ्घको पहिलो सम्मेलनमा प्रतिनिधि भएर जाँदाखेरि खित्रीपुर पुग्नुपर्ने साल्दा स्टेसन पुग्यो, जयन्ती रेल चढेर गएको 3 दिन लाग्यो कलकत्ता पुग्नु लोकल रेलमा। अर्को जयन्ती एक्सप्रेसमा गएको भए त तपाईँ 6 घन्टामा पुग्नुहुन्थ्यो। त्यसैले जान त पुग्नु त पुग्यो, तर गन्तव्य, पहिलो कुरा गन्तव्य क्लियर गरौँ। गन्तव्य हाम्रो समाजवाद हो, जनताको बहुदलीय जनवाद हो कि बाटो, या महावाद हो कि या चाहिँ नि जनताको जनवादै हो।
हुनुपर्छ चाहिँ के
अब यस्तो के हो भने हामीले म विधिको शासन, आवधिक निर्वाचन होइन, अनि शक्ति पृथकीकरणको सिद्धान्त, वालिक मताधिकार, समावेशिता, समानुपातिकता हामीले जुन अङ्गीकार गरेका छौँ, यो विशिष्ट अवस्थामा जनताको बहुदलीय जनवादले यही कुरालाई आफ्नो विशेषतामा राखेको थियो।
तपाईँको दृष्टिकोण सुनौँ, विचार।
त्यही कुरा अहिले हामीले स्वीकारेकै पनि छौँ, तर त्यसलाई अझ विशिष्टीकरण गरौँ, दुइटै पार्टीका पृष्ठभूमिलाई पुग्ने र कसैलाई पनि मन खुम्चिन नपर्ने गरेर बनाउँ। त्यो पनि बहस महाधिवेशनमै छलफल ओपन होला, त्यस बेला भनौँला, अहिले भन्नु हतारो हुन्छ। महाधिवेशनको डेट तोकेर अनि ओपन भयो भनेपछि नै भनौँला। तर हामी यो वेस्टमिनिस्टर मोडेल टाइपकै संसदीय व्यवस्थामा छौँ नि त, त्यसैले त्यसमा प्रधानमन्त्रीको प्रिरोगेटिभ हुन्छ। खालि एउटा कुरा के भने 2 वर्षमा अविश्वासको प्रस्ताव ल्याउन नपाउने कुरा हामीले त्यहाँ जोड्यौँ हो। अनि
अब त त्यो पुग्यो, त्यो आउने सम्भावना कति त्रसित हो।
आउन नपाउँदै कान्तिपुरमा लेखाउने हामी नै हौँ क्या, प्रतिपक्षले गरेन, हामीले लेखायौँ। अनि हाम्रो चलन के छ भने कस्तो गऱ्यौँ हामीले,
लेखाउने भने के, प्रायोजित मान्छेहरू अलरेडी सेट छन्, तिनीहरूलाई यसो लै केटा हो लेखा भनेपछि लेखिदिन्छन्।
त्यो छँदैछ, के क्लियरै छ नि। तपाईँ यहाँ अब हामीले हाम्रो भूभागबाट विदेशी सेना हटाउनुपर्छ, फौज हटाउनुपर्छ भनेर सङ्कल्प प्रस्ताव पनि राख्यौँ संसदमा, कानुनी संवैधानिक संशोधन गऱ्यौँ। अनि त्यसपछि वार्ता नै गर्न सकेन, यो त ल्याउनै हुँदैन थियो। गोप्य बेलामा, थापा गाउँको गोप्य बेलामा कुन पूर्व प्रधानमन्त्रीले भन्नुभयो भन्ने सुने मैले, तपाईँले पनि सुन्नुभयो होला होइन। अब त्यो भन्नुभएको होइन होला भन्ने म सम्मान गर्न चाहन्छु, तर त्यस्तो पनि आयो अभिव्यक्ति, बडा दुःखको कुरा हो होइन। अब वार्तै भएन, वार्ता गर्न दूत उसले उता कसलाई पठाइदियो, त्यसमा पनि रडाएको छ यहाँ होइन। दूत त हाम्रो देशबाट कसलाई पठाउने भने उसले भने किन गर्यो भन्थ्यौँ होला नि हामी, उसले पठाइदियो। दूतको काम मेसेन्जर हो, मेसेन्जरले यताको कुरा उता लाने, उताको कुरा यहाँ ल्याउने, राम्रोसँग ल्यायो कि ल्याएन उसको कुरा भयो। दूत त उसले पठाउने हो, पठायो। पठाएपछि अब फेरि अर्को त्यहाँको प्रधान सेनापति यहाँ आउँदैछ, थल सेनापति, त्यही दिन हामी अर्को बैठक गर्छौँ क्या, त्यही समय पारेर। यो म्यासेज दिन खोजेको के, हाम्रो प्रधानमन्त्री विदेशमा वार्ता गर्न जानुहुन्छ होइन, हाम्रा समस्या छन् होइन, विज्ञ समूहको चाहिँ प्रतिवेदन नबुझेको पनि छ होइन, अब हाम्रो भूभागभित्र विदेशी सेना छ लगायत होइन, ट्रेड एन्ड ट्रान्जिट ट्रिटी गर्नुपर्ने छ, हामी त्यो ठाउँमा छौँ। अनि यही बेलामा हाम्रो 2.5 वर्षको हो भनेर हामी ओपन गर्छौँ होइन।
अनि त्यहाँ हामीले के गर्छ, न्युयोर्क पुग्छ अनि यहाँ हामी विवाद गर्छौँ। यो हाम्रो मेच्योरिटी नदेखिएको हो कि या हामी कहीँ अनि हामीलाई जनताले क्वेसन उठाउँछ नि उठाउँछ, तपाईँ कहीँ न कहीँ।
त्यो के आन्तरिक मात्रै हो कि बाह्य पनि छ भन्न खोज्नु भयो?
अब तपाईँलाई मैले यही ठाउँमा भनेको थिएँ, म जेलमा पर्दा दिनमानको कुरा उठाएको थिएँ नि, रामराजा प्रसाद सिंह र चाहिँ भगवती प्रसाद सिंहको। अब त्यो संजोग मात्रै होस् म त्यो ठान्छु होइन। तर कुरा के हो भने बाघ कराउने बाख्रो खोरा हराउने त भयो नि। हामी यहाँ कराइरहेछौँ, उतातिर उसको बार्गेनिङ पावर हाई हुन्छ। त्यसैले भन्ने विवाद गर्ने, छलफल गर्ने पनि तरिका हुन्छ नि के। तरिकाकै कुरा गर्ने, विधिकै कुरा गर्ने, निर्णय एउटा कुरा गर्ने, काम अर्को गर्ने, अनि गुट भेला गरिरहने भनेकै छौँ नि हामीले। विभिन्न नेताहरूका नाममा जोडिएका प्रतिष्ठानहरू, अरू संस्थाहरू, तिनीहरूको गतिविधि पार्टीको समन्वयमा गर्ने भने हामीले गरेछौँ होइन। त्यो गर्न हुँदैन नि, नगर्ने भनेपछि नगर्ने, गर्ने भनेपछि गर्ने। निर्णय गर्दा 10 चोटि सोचौँ, निर्णय गरिसकेपछि पालना गरौँ। हाम्रो समस्या यही हो, मुख्य समस्या।
मदन भण्डारी फाउन्डेसनका नाममा देशव्यापी गतिविधि ओली समूहको गुटको हो, प्रधानमन्त्रीको समूहको जारी छ, भयावह छ भन्छ त्यो त।
अब यो यति सानसानो कुरामा डराउनेहरूले पुष्पलाल स्मृति प्रतिष्ठान बनाएर गाउँ गाउँमा किन पठाएको? आफूले गरेको नदेखिने औँलो ठड्याउने, आकाशतिर थुक्ने, म अनुहारमा थुकाउँदैन, त्यो बुझ्नु पर्दैन। अनि मेलमिलाप, पुष्पलाल मेलमिलाप केन्द्र बनाएको छ, एकता केन्द्र बनाएको छ, के बनाएको छ, गरे गरे छैन। अनि अर्को सुरेश वाग्ले भन्ला, अर्को पोस्टबहादुर बोगटी भन्ला, संस्थानहरूबाट गरेको छैन गतिविधि। त्यसो नगरौँ भनेपछि त कुनै नै गर्नु भएन नि त। अनि एक ठाउँ मात्रै प्रहार गर्दाखेरि अनि आफूले हिँडेको बाटो चाहिँ नि त्यहाँ धुलो लागेको छ भने सम्झनु पर्दैन। नगरौँ भनेपछि नगर्ने, त्यो पो हो त।
प्रधानमन्त्री प्राप्त उपलब्धिलाई समाप्त पार्ने अभियानमा हुनुहुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्नुपर्नेमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाएर नेपाल मात्रै राखिदिनु भयो भनेर संसदको पार्लियामेन्ट्री कमिटीमा विषय उठ्यो।
अनि यस्तो अराजकता, यस्तो उद्दण्डता पनि संसदीय समिति हुन्छ? पार्टीको केन्द्रीय सदस्य पार्टीसँग सल्लाह गर्नु पर्यो, कसले चलाइरहेको छ त्यो? त्यहाँ राज्य व्यवस्थामा को हुनुहुन्छ? त्यस्तो पनि अराजकता कहिले कानुन पास गर्न दिएको छैन आफ्नैले, त्यस्तो पनि हुन्छ कहीँ? नेपाल नाम लेखाएको छ, सबै संसारका अफगानिस्तानको इस्लामिक गणतन्त्र अफगानिस्तान लेखाएको छ र अफगानिस्तानै भनेर लेखाएको छ नि। अनि त्यो नाम नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भनेर लेखाएको छ र नेपालको संविधान लेखाएको छ, त्यो दुनियाँले बुझाएको छैन। अनि न्यु खोजिरहने हरेक कुरामा। त्यस कारणले सरकारले गरेको यो भएन भने त ठाउँ छ नि सच्याउने। संसदमा गएर भने यस्तो अराजकता पनि कम्युनिस्ट पार्टी हुन्छ। कम्युनिस्ट पार्टीको अराजकता, उद्दण्डता, प्रवक्ताले के बोल्यो, अर्कोले के बोल्यो, महासचिवले के बोल्यो, अध्यक्षले के बोल्यो, यस्तो अराजकता र उद्दण्डताको चरम रूप अब संसदीय समितिको सभापतिहरू पार्टीद्वारा सञ्चालित छन् कि संसदीय दलबाट सञ्चालित छन् कि कुन संसदीय दलमा निर्णय गरियो त्यो
त्यो छ त, अब गर्ने के बताइदिनुहोस् त।
हो? त्यो हो।
छ, यही छ तपाईँको पार्टीमा यो।
यसैले गर्दा जनताको उपलब्धिहरूको रक्षा हुँदै छैन। यो गतिविधिले बरु सरकारलाई बलियो बनाउँदा नि जनता अहिलेसम्म प्राप्त उपलब्धिको रक्षा हुने हो।
यसको अर्थ त नेतृत्वमाथिको क्षमताको प्रश्न हो नि त।
नेतृत्वमाथिको क्षमता हो, केन्द्रीय
तर त्यो त ओलीजीमा पनि जान्छ, प्रचण्डजीमा पनि जान्छ।
जान्छ, मसान जान्छ। म नि केन्द्रीय नेता हो नि, हामी सामूहिक नेतृत्वमा चल्ने भने आफू उद्दण्डतापूर्वक त्यहाँ चल्यो चलेन। मौका पाउँदा एउटा समिति त्यो अराजकता हुन्छ भने अनि उहाँ नै प्रधानमन्त्री भएको भए के हुन्थ्यो भने अरूले प्रश्न गर्छ कि गर्दैन?
तपाईँले जनताको कुरा गर्नुभयो, समाजवादमा जाने हाम्रो जो लक्ष्यको तपाईँले कुरा गर्नुभयो, हुँदै हुँदै अझ थप साम्यवादसम्म पुग्ने सायद तपाईँहरू त्यो कल्पना सपना पनि ड्रिम होइन, त्यो पनि तपाईँहरूको छ। अहिले हेर्दा के देखा पर्छ भने कोभिड-19 पश्चात यो हाम्रो राज्य संयन्त्र कति फितलो छ र राजनीतिक वृत्तका नेतृत्व पङ्क्तिका मानिसहरू झन्डै 9 महिना व्यतीत भइसक्यो, बल्ल बल्ल अहिले करेक्सन अलिकति गर्न खोज्या हो कि जस्तो देखा पर्दैछ। यो कसरी तपाईँहरू जनताको कुरा गरिरहनु भएको छ अनि देशभक्तिको कुरा गरिरहनु भएको छ? राष्ट्रिय सवाल उप पनि कतिपय कुरामा फरक मत देखा पर्छ, जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसनकै विषय लिने कि नलिने सवाल उप पनि यस्तो फरक, पार्टी नै विभाजनको सङ्घारतर्फ उन्मुख भएको त्यस्तो देखिन्छ। यो के कसरी मान्ने ल बताइदिनुहोस् त।
अब एमसिसी ल्याउनेहरूसँग सोध्न पर्यो किन गरेको। संयुक्त सरकारमा हुँदा अहिलेको पार्टी नेतृत्व पनि थियो होइन, एउटा हिसाबले थियो।
होइन, प्रधानमन्त्री जबरजस्ती गरिरहनु भएको छ, प्रचण्डजी माधवजीहरू चाहिँ यो रिथिङ गर्नु पर्यो, यथास्थिति हुँदैन भनेर खुल्याम बोलिरहनु भयो। भीमरावलजी, नारायण काजीजीहरू, प्रचण्डजीहरू, माधवजीहरू।
अब आफू सरकारमा हुँदा वा सरकार सञ्चालन गर्दाखेरि चाहिँ ल्याउने अनि इन्टरनेसनल क्रेडिबिलिटी हुने यहाँ त नाङ्गो भइसक्यो, तर दुनियाँमा के हुन्छ, हाम्रो राज्यको विश्वसनीयता हुन्छ कि हुँदैन, त्यसमा सच्याउनु पर्ने कुरा सच्याउनु पर्ला। अथवा नलिने, हामी चाहिँ लोन मात्रै लिने कि ग्रान्ट पनि लिने, अनि हामी चिनको ग्रान्ट लिने, इन्डियाको नलिने, अमेरिकाको युरोपियन युनियन नलिने भन्ने ठाउँमा छौँ। तटस्थ असंलग्न परराष्ट्र नीतिको सिद्धान्त यही हो। देशभक्ति भनेको के हो? देशको अर्थतन्त्र बलियो बनाउने होला नि, विज्ञान अब प्रविधि, आर्थिक सहयोग होइन, विभिन्न टेक्निकल एसिस्टेन्टहरू त लिने होला। लिने हो भने त्यो फर्मेटिङ त अहिलेको सरकारले गरेको होइन नि, सम्झौता त यो सरकारले गरेको त होइन, त्यो सरकारमा हुनेहरूले जान्नु पऱ्यो त्यतिखेर उनीहरूले, अनि त्यसलाई अगाडि बढाउनेहरूले जान्नु पऱ्यो। अनि अहिले मैले फेर्छु भने एक पक्ष फेरिन्छ, त्यही पनि कोसिस गर्ने हो। राष्ट्रको हित हुँदैन भने त्यसमा पनि धेरै मर्यादा गर्नु परेन, राष्ट्रको हित हुन्छ कि हुँदैन त्यसमा हेर्ने। तर आफू हुँदाखेरि खौलो पार्ने, खाल्टो पार्ने, अनि त्यसपछि अहिले बाहिर पानीमाथि ओभानो छु भनेर चाहिँ कल्पना गर्ने कुरा पनि जवाफदेही भएन कि, खालि मैले यो मात्रै निवेदन गरेको एउटा कुरा। अर्को कुरा, कोभिड-19को सन्दर्भमा तपाईँले ठिक कुरा उठाउनुभयो। हिजो शिक्षा र स्वास्थ्यलाई निजीकरण नवउदारवादी अर्थतन्त्रमा गइयो र त्यसको विरासत अहिलेसम्म हामीले बोकेका छौँ। अहिले डरलाग्दो कुरा त अब शिक्षाको डरलाग्दो छ। अहिलेसम्म हाम्रो शैक्षिक सत्र
शिक्षाको गुणस्तरकोदेखि लिएर तमाम विषय।
होइन, अब तपाईँ शैक्षिक सत्र नै कोल्याप्स हुँदैछ, यस्तो डरलाग्दो अवस्थामा छौँ। र अहिले हामी मान्छेको कोभिड लाग्यो भनेपछि स्वास्थ्यकर्मी उपचार गर्नु पनि नजाने, अनि स्वास्थ्यकर्मी उपचार गर्नु गयो भने सङ्क्रमितको घर यहाँ नपर्छ भनेर जनताले जुलुस निकाल्ने ठाउँसम्म हामी थियौँ भने अहिले हामीले एउटा कोभिडको पेसेन्ट यहाँ देखियो भने त्यसको टेस्ट गर्न हामी किट यहाँ नभएर हङकङ कहाँ सिङ्गापुर जानु पर्थ्यो भने अहिले हामीले त 60औँ ठाउँमा चाहिँ नि यो सरकारले यो बेलामा पनि 60औँ ठाउँमा दिनको 20,000को चाहिँ परीक्षण गर्न सक्ने ठाउँमा त पुर्यायो। उपचारको समस्या, हस्पिटल बेस्ड उपचारहरू अहिलेसम्म राम्रो प्रिपेयर्डनेस छैन, त्यसको राम्रो देखिँदैन। त्यसमा हामी सम्पूर्ण शक्ति त त्यसमा केन्द्रित गर्नु पऱ्यो, अवेरनेस गर्नु पऱ्यो, डिस्टेन्सिङ कायम गर, मास्क लगाऊ होइन। यो तपाईँ मैले मास्कै लिएका छौँ, अहिले हामी 3 मिटरमा छौँ होइन। अनि सेनिटाइज गर, भ्याक्सिन आयो भने भ्याक्सिनको अब तयारी गर्न सरकारले कार्यदल पनि बनायो। निःशुल्क र सशुल्क उपचार व्यक्तिले पनि गर्न पाउनुपर्छ, पैसा जति तिरेर भन्ने हामी नै भन्ने, अनि त्यसपछि सरकारलाई गाली गर्ने पनि गऱ्यौँ। यो होइन, अहिले त हामी त यो त वैश्विक युद्ध लडिरहेछौँ, संसार यसमा लडिरहेछ। त्यस कारण यो विश्व संरचनामै परिवर्तन छ, विश्व व्यवस्थामै परिवर्तन छ। अब कुन शक्ति कहाँ रहन्छन् भन्ने कुरा नै अर्थतन्त्र कसरी सर्भाइभ गर्छ त्यो आधारमा शक्तिको निर्माण हुने अवस्था छ भने हाम्रा सम्बन्धहरू त्यस प्रकारले संलग्न परराष्ट्र नीतिलाई कायम गर्न नयाँ विश्व व्यवस्थामा समेत हामी आफूलाई सेइङ त्यसरी हुने गरी जानुपर्नेछ र खोपको बारेमा पनि हामीले तयारी गर्नुपर्नेछ आगामी दिनमा। र अब नयाँ यो कोभिड सँगसँगै हाम्रो अर्थतन्त्रलाई चलायमान पार्ने के हुन सक्छन् विज्ञहरूसँग राय सल्लाहको साथ हामी अगाडि बढ्नुपर्ने अवस्थामा हामी आन्तरिक समस्यामा अल्झिरहयौँ।
तपाईँ पूर्व स्वास्थ्य मन्त्री पनि, तपाईँको कार्यकाल धेरै विवादास्पद पनि रहेन, तर जुन अहिलेको अवस्था छ नि, यो त लथालिङ्ग भताभुङ्ग जस्तो देखा पर्छ, संयोजन पनि गर्न सकेको देखिँदैन। अब मेडिकल कलेजहरू अस्पतालहरूबाट निर्वाह हुनुपर्ने भूमिकामाथि पनि प्रश्न छ। स्वास्थ्य मन्त्रालयले जुन ढङ्गको संयोजनकारी भूमिका निर्वाह गर्नुभयो त्यसमा पनि समस्या छ। अनि यसको जिम्मा चाहिँ कसले लिनुपर्ने?
समस्या त हिजो पनि थिए, भोलि पनि हुन्छन्, आज पनि छन्। मुख्य कुरा कहिलेसम्म समस्या हुन्छन्, नीतिमै त्रुटि भइन्जेलसम्म। शिक्षा र स्वास्थ्य राज्यको भूमिका हो, त्यसमा पनि हामी समाजवादतर्फ जाँदैछौँ। बेसिक जुन छ आधारभूत स्वास्थ्य अधिकार जनताको हो, संवैधानिक मौलिक हकको रूपमा स्थापित गरेको छ। त्यस कारणले सरकारले ठिकै कुरा गर्यो। त्योभन्दा पहिले हामीले शिक्षा स्वास्थ्य समितिमा पनि निर्णय गरेका थियौँ। यो सरकारले सरकारी स्वास्थ्य संस्थाहरूमा निःशुल्क परीक्षण र उपचारको व्यवस्था गर्नुपर्छ भनेको छ। र अर्को कुरा जनस्वास्थ्य ऐनले के भन्छ भने जहाँ उपचार हुन्छ त्यहाँ उपचार गर्ने ठाउँमा त्यहाँ भएन भने रिफर जहाँ गर्ने त्यहाँसम्म त्यहाँ उपलब्ध भएको स्वास्थ्य जनशक्ति र स्वास्थ्य सामग्रीसहित त्यो उपचार हुने ठाउँमा पुर्याउने पर्ने भन्ने कानुनमा व्यवस्था गरेको छ।
तर पहुँच भएन नि त, त्यो त भन्ने मात्रै भयो कि स्लोगनको रूपमा भयो, त्यो काम कहाँ भयो र?
गरिएन क्या, मैले त्यही भन्दैछु, गर्नै पर्छ।
कानुन सम्मत कुरा यो हो।
अनि कसले जिम्मा लिने? गर्नुपर्छ, 9 महिना बितिसक्यो।
यो त यो स्थानीय तहमा भए स्थानीय सरकारले, प्रदेशमा भए प्रदेश सरकारले, केन्द्रमा केन्द्र सरकारले जिम्मा लिनै पर्छ र त्यसलाई सहयोग पुर्याउने, एकताबद्ध बनाएर अगाडि बढाउने, साझा दायित्वको साथ लड्ने काममा हामीले सहयोग पुर्याउनुपर्छ,
खै त त्यो दण्ड र पुरस्कारको व्यवस्था त्यस्तो काहीँ केही भएको देखिएन। त्यहाँ त फेरि नेतृत्व प्रधानमन्त्रीमाथिकै जिम्मेवारीको कुरा आयो एज अ होलमा।
हुनैपर्छ। अनि ठिक छ, हुनुपर्छ त्यो। जब प्रधानमन्त्रीमाथि कुरै आउँछ नि, मुख्य अभिभावक हो अनि उहाँसँग नै आउँछ।
होइन, नेतृत्व उहाँले हेर्नु पर्यो नि त। त्यो कहाँ न मन्त्रीको न अरूको कसैको कसैले जिम्मा लिएको देखिएन। मान्छे यत्रो मरिसक्यो, यत्रो बिजोग छ।
अनि जिम्मा नलिएको भए उपचार कसरी भइरहेछ त?
न त्यो भन्न खोजे होइन सामान्य रूपमा, तर त्यो तहमा दण्ड जरिवाना र पुरस्कारको व्यवस्था त काहीँ न काहीँ हुन्छ नि त कानुन राज।
हुन्छ, मूल्याङ्कन हुन्छ। अब 2 वर्षपछिको चुनावमा जनताले सही मूल्याङ्कन गरिहाल्छ नि, होइन?
अनि त्यो त टाढाको विषय हो, त्यो त जनताले गर्छ, त्यसमा त पुरै कुरै भएन।
विधि नै यही हो, विधि यो पार्टीमा अहिले तपाईँ अर्को कुरा मैले अहिले छुट्याएको थिएँ, के हो भने दुईवटा दल हामीले एकीकरण गऱ्यौँ र अब हामी स्थायी सरकार दिन्छौँ भन्यौँ, होइन? ठुलो दलकै मान्छे प्रधानमन्त्री हुने हो। माधव नेपालले नै दलको नेता चाहिँ नै केपी ओलीलाई 1 मिनटमै प्रस्ताव गर्नुभयो, उहाँ हुनुभयो। पार्टी एकीकरण भयो, एकीकरण भएपछि प्रचण्डले नै केपी ओलीलाई दलको नेतामा प्रस्तावित गर्नु, उहाँ हुनुभयो। अनि स्थायी सरकारको नारा दिने, केपी ओलीलाई अब परोक्ष वा प्रत्यक्ष रूपमा केपी ओलीलाई देखाउने, 5 वर्ष उहाँको नेतृत्वमा हामी सरकार चलाउँछौँ भने अहिले अब चाहिँ 2 वर्ष पुग्न नपाएपछि अनि अब पराजित भनेर अहिले भन्ने सन्दर्भमा मैले छुट्याएको कुरा। अनि अहिले हामी त्यही कुरा गरिरहने गऱ्यौँ भने अनि जनताले हामीले जे गरिदिए पनि हुन्छ, हामीले
प्रचण्डजीले हिजो एक सन्दर्भमा भनिसक्नुभयो, मैले केपी ओलीजीलाई एक नम्बरको अध्यक्षमा स्वीकार्नु नै मेरो गम्भीर भुल भयो भनेर बोलिसक्नुभयो।
अब भुल भयो भने एकीकरण गर्नुभयो, अब त्यो चाहिँ नि उहाँले पुल भत्काएर एकीकरण गऱ्यौँ, फर्किने ठाउँ छैन भनिसक्नुभयो। भुल होइन, त्यो सही कुरा हो। किनभने त्यतिखेरको स्ट्रेन्थमा केपी ओली नै पहिलो हुनुहुन्थ्यो, उहाँ दोस्रो हुनुहुन्थ्यो। त्यो त दुईवटा पार्टी एकीकरण गरेको हो नि, त्यसलाई उहाँले स्वीकार्न हुँदैन थियो भने पार्टी एकीकरण हुँदैन थियो। एकीकरण गरेको कुरा पश्चाताप छ भने उहाँले भने हुन्छ, तर एकीकरण उहाँले पश्चाताप गरे पनि अब फर्किनेवाला छैन, केपीले गरे पनि फर्किनेवाला छैन। यो एकीकरण ऐतिहासिक आवश्यकता थियो, यसलाई जोगाइराख्नुपर्छ र यसलाई अझ सुदृढ र बलियो बनाउनुपर्छ।
जबरजस्ती विचार नमिल्ने, कुरो नमिल्ने अनि एकता चाहिँ लडिरहने के मतलब भयो त्यो?
विचार होइन, एउटा कुनै अब मान्छे व्यक्तिको शैली विचार फरक कुरा हुन्, सिद्धान्त अर्को कुरा हो, आवश्यकता अर्को कुरा हो। हुनसक्छ उहाँहरूलाई पछिल्ला अभिव्यक्तिले, पछिल्ला कारणले भने जस्तो नभएको कारणले हुनसक्छ। त्यस्तो कुरा त्यो गौण महत्त्वको, विशेष महत्त्वको र निर्णायक महत्त्वको विषय भनेको पार्टी एकीकरण, राष्ट्रिय एकीकरण, सम्पूर्ण कुरा अहिले एकताबद्ध हुनुको विकल्प छैन। हामी त यो राष्ट्रियताको लडाइँमा अहिले तपाईँ जोड्छु भन्दै हुनुहुन्थ्यो, राष्ट्रियताको लडाइँमा सिङ्गो राष्ट्र एक हुनुपर्छ, कम्युनिस्ट पार्टी एकताबद्ध हुनु परेन।
म एउटा मात्रै विषय, दुई प्रश्न, एक मात्रै एकदम छोटकरीमा है। दूत आउनुभयो होइन, रको चिफ, प्रधानमन्त्रीले मध्यरातमा गुप्त वार्ता गर्नुभयो, दुईजनाले के कुरा गर्नु फुसुर फुसुर कसैलाई थाहा भएन। एक नम्बर दुई, ठिक छ, नक्सा त जारी भयो, सरकारले जारी गर्यो, कालापानी लिपुलेख लिम्पियाधुराको भोग चलन उसैको छ, अब कहिलेसम्म टुङ्गो छैन। अब 2 वर्षपछि त्यही नक्सा लिएर फिरफिर गर्दै ल हामीले त यत्रो ठुलो काम गऱ्यौँ, यो त पृथ्वीनारायण शाहले भन्दा धेरै विशाल काम गऱ्यौँ भनेर त्यही नारा लिएर जाने, अनि त्यही हो राष्ट्रवाद कि देशको देशहितको देशभक्तिको कुरा कि के? यो दुईटाको जवाफ दिनुहोस् कृपया।
ठिक हो। तपाईँ अब यो दूतको बारेमा त अघि मैले कुरा गरेँ, गुप्त तपाईँ होइन त्यस होइन त्यो
होइन, गुप्त संवाद त कोही परराष्ट्रको काहीँ प्रतिनिधि अथवा इन्स्टिट्युसनल मेमोरीको कुरा हुन्छ नि,
परराष्ट्र मन्त्रालयमा त्यसको भर्बिटिङ त्यसको नोट छँदैछ,
तर उहाँले के लेख्नुभयो त्यो त अर्को व्यक्ति भएको भए पो त यो कुराले भयो भनेर
होइन छ। तपाईँ यसो तपाईँ अब हाम्रा संवैधानिक निकायहरू छन्, संसदीय समितिहरू छन्, तिनले अब सबै काम त्यहाँको रेकर्ड माग्न सक्छन्। परराष्ट्र मन्त्रालयमै छ, मेमोरी नै छ। किनभने यो व्यक्तिगत कुनै कुरा त भएन नि, राष्ट्रको कुरा भयो है।
होइन, व्यक्तिगत कुरा गर्नुभयो कि भन्ने न शङ्का मानिसले।
व्यक्तिगत कुरा गर्न चाहिँ उहाँ प्रधानमन्त्री हुनु नि पर्दैन, अनि राति गर्न नि पर्दैन, दिउँसो गर्न नि पर्दैन। बरु कुनै पर्खालको पारिपट्टि के थरका मान्छेका घरमा गएर कसले भेट्नुभयो त्यो पनि आउनुपर्ने हो नि। पूर्व प्रधानमन्त्रीहरू मन्त्री भइसकेका मैले पनि भेटेँ भने इन्स्टिट्युसनल मेमोरीमा हुनुपर्छ, मैले व्यक्तिगत भेट्ने होइन। यो वास्तवमा राष्ट्रियतालाई कमजोर गर्ने, होटल होटलमा धाउने, त्यहाँको एउटा राजदूत आउँदाखेरि पनि चाहिँ टाई फिट गरेर त्यो दगुर्ने त हाम्रो चलन छँदै थियो नि, त्यो गलत हो। त्यो अहिले त त्यो त दूतले मेसेन्जरले जे पठायो त्यो मेसेन्जरले केही भूमिका खेल्ने पनि होइन। उताको आफ्नो समकक्षले के पठाए, यताको समकक्षले के पठाइन्छ त्यो पुर्याउन सक्यो सकेन, अब त्यो कुरा न हो। त्यसभन्दा मेसेन्जर त हामीले चाहेको जस्तो आएन होला, तर पठाइदिने उसले पठाइदियो, गर्ने के। त्यस कारण यसमा लामो कुरा नगरौँ। जहाँसम्म नक्साको कुरा छ, पार्टीले त के भन्यो भने नीति कार्यक्रममा नक्सा प्रकाशित गर्ने कुरा गर्नुपर्छ भन्यौँ हामीले, अनि बल्ल केपी ओलीले गरे भनेर भन्नुहुन्छ नि हाम्रा नेताहरूले, होइन? अनि
हो, उहाँ चाहनुहुन्थेन, हाम्रै दबाबमा भयो।
हामीले गरायौँ भन्नुहुन्छ, अनि ल उहाँले गराउनु भएछ त, आखिर पार्टीले भनेको मानेन भन्नुहुन्छ, फेरि हामीले भनेको गरायौँ पनि भन्नुहुन्छ त, मान्नु हुँदो रहेछ त। त्यसले त त्यही खण्डित हुन्छ एक। अर्को उहाँले भनेको त नक्सा मात्रै थियो नि, तर उहाँले त के गर्यो, सरकारले पनि संविधान संशोधन गरायो कि गराएन, राष्ट्रलाई एकताबद्ध गरायो गराएन। यत्रो कुराको जगमा उभिएर तपाईँ सानातिना कुराको पछि मूल्याङ्कन गरे पनि हुन्छ। अब हाम्रो भूभागबाट वैदेशिक फौज हट्नुपर्छ भन्ने अभियान चलाउने हो कि यही बेलामा तब जब वार्ता सुरु हुन्छ त्यही बेलामा यो रडाको मचाउने भनेपछि त यहाँ केही न केही दालमा कुछ काला है भन्ने कुरा आउने भयो कि भएन? त्यसकारण प्रश्न त त्यहाँ उठ्छ, जहाँ जसले यो रडाको मचाउने काम गरिरहनु भएको छ, जहाँ जहाँ जसले उहाँहरू प्रश्नको घेरामा पर्नु भएको छ जनताको नजरमा। अहिले त हामी सिङ्गो कम्युनिस्ट पार्टी एकताबद्ध हुनु पऱ्यो, काङ्ग्रेस पार्टी एकताबद्ध हुनु पऱ्यो, राप्रपा एकताबद्ध हुनु पऱ्यो, मधेस केन्द्रित दलहरू एकताबद्ध हुनु पऱ्यो, सिँगै संसद एकताबद्ध हुनु पऱ्यो, सम्पूर्ण राजनीतिक दल एकताबद्ध हुनु पऱ्यो र हाम्रो भूभागबाट वैदेशिक सेना हटाउनु पऱ्यो। अनि लुखुर लुखुर नक्सा होइन, सेना हटाएको ठाउँमा चुनाव गराउनु पऱ्यो।
नतिजा हेरौँ है त, केही समय प्रतीक्षा गरौँ।
त्यसमा लाग्नु।
हस्, धन्यवाद छ यहाँलाई।
यो महत्त्वपूर्ण मौका र संवादको लागि तपाईँलाई धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खगराज अधिकारी, प्रतिनिधि सभा सदस्य, कास्की 1बाट निर्वाचित तथा पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
Garima Bikas Bank. Access to all.
गर्वै हुँ बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home.
50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको एनडीएच मसला।